हामीले मोडलमा बसेर ड्रइङ बनायो हो। हामीले ड्रइङमा गयो, हेर्नु है, यसलाई क्लिक गरेँ नि मैले। प्रपर्टिज हेर्ने कमान्ड के भनेको छु? कन्ट्रोल 1 भनेको छु मैले। हेर्नु त यहाँ हो। यो किनभने आर्किटेक्चरलाई त अझ खासै टेन्सन छैन हो। स्ट्रक्चरमा चाहिँ के दिएको हुन्छ भने सबै ड्रइङ एउटै स्केलमा हुँदैन क्या। सानो सानो ड्रइङहरू हुँदै गइसकेपछि हाम्रो ड्रइङको स्केल बढ्दै गएको हुन्छ। हेर्नु त, यहाँ तपाईँले देखिरहनु भएको छ भने 1/4 भएको छ। जति सानो ड्रइङ भयो त्यति ठुलो स्केलमा राख्नुपर्छ क्या हामीले। जस्तै यो 1/2मा होला, हेर्नु त, एउटै पेपरमा ड्रइङ पनि नचलाइकन एउटै पेपरमा ड्रइङलाई कसरी सानो ठुलो बनाउने भन्यो कि कहिले नि स्केल गर्न मिल्दैन। मिस्टेक के गर्नुहुन्छ थाहा छ? म एउटा भन्छु ल, सिभिलहरूले गरेको ड्रइङको स्केल यहीँ ड्रइङ स्केल गरिदिनुहुन्छ क्या। मलाई यो ड्रइङ ठुलो बनाउनु छ भने यहीँ इन्टु 2 गरिदिनुहुन्छ क्या। त्यो गर्नु हुँदैन। अनि मेजर गर्दा कसरी मिल्छ त? जस्तै अहिले मैले यहाँ मेजर गरेँ, यहाँ 1 फिट 2 इन्च छ, मेजर गर्दा नि 1 फिट 2 इन्च नै आउनु पर्यो हो। तर मेरो यो ड्रइङको स्केल कति छ भने है 1/4 छ। हेर्नु है, स्टेयर केसको 1/4 छ हो। हेर्नु त, 1/4 छ भनेपछि मैले प्रिन्ट गरिसकेपछि यो ठ्याक्कै डबल साइजमा बल्ज भएर आउँछ क्या।